तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै।
खेलकुदमा लागेर नाम, दाम र इज्जत हरेक खेलाडीको सपना हुन्छ। सबैले त्यो पुरा गर्न सक्छन्, सक्दैनन्, तर दिपक बिष्ट यस्ता खेलाडी हुन् जसले आफ्नो खेल करियरमा सबै थोक पाए। सङ्घर्ष र अभावबीच उनले हासिल गरेको सफलता साँच्चै ईर्ष्या लाग्दो छ र युवा पुस्ताका लागि उत्तिकै प्रेरणादायी पनि। दक्षिण एसियाली खेलकुदमा कीर्तिमानी 4 स्वर्ण, एसियाली खेलकुदमा 2वटा काँस्य पदक, ओलम्पिक सहभागितासँगै सुदूरपश्चिमका यी तारा तेक्वान्दो खेल मार्फत एसियाभर चम्किए। अहिले तेक्वान्दो प्रशिक्षककै रूपमा कार्यरत दीपकले खेलमा लागेर नाम, दाम, इज्जत र परिवार समेत पाए। त्यसका पछाडि ठूलो सङ्घर्ष, त्याग, चोट र अभावको पीडा त छँदैछ। नियमित श्रृङ्खला फ्ल्यासब्याकमा हामीले दीपक बिष्टको सङ्घर्ष र सफलताको कथा उनकै आवाजबाट सुन्छौँ।
नमस्ते, म ओलम्पियन दिपक बिष्ट। मेरो खेलकुदको यात्रामा कुरा गर्दाखेरि अफिसियल गेमहरूमा मैले 4वटा साउथ एसियन गेममा स्वर्ण पदक जितेँ। एसियन गेम दुईवटामा काँस्य पदक प्राप्त गरेँ मेरो खेल जीवनमा र ओलम्पिकमा क्वालिफिकेसन भएर बेस्ट प्लेयर, एसियाको बेस्ट प्लेयर भएर क्वालिफाइड भएर म चाहिँ ओलम्पिक 2008 बेजिङमा चाहिँ छनौट भएको थिएँ र मेरा मेडलहरू चाहिँ यहीँ राखेका छन्। यी सबै मेरा अफिसियल मेडलहरू हुन्। र मेडल जितिसकेपछि चाहिँ मलाई सरकारले दिएका विभूति भन्छौँ के भन्छन् यो रिवार्डहरू, अवार्डहरू, यो गोर्खा दक्षिण बाबु तेस्रो, 63 पट्ट तेस्रो र वीरेन्द्र प्रजातन्त्र भास्कर तेस्रो। र मलाई लाग्छ वीरेन्द्र प्रजातन्त्र भास्कर तेस्रो चाहिँ अवार्ड पाउने पहिलो व्यक्ति हो कि जस्तो लाग्छ मलाई। नेपाली खेलकुद जगतमा यो सबैभन्दा ठुलो पदक हो। त्यसपछि चाहिँ सरकार, त्यतिखेर तत्कालीन सरकारबाट, श्री पाँचको सरकारबाट पदकहरू बन्द भएका थिए। र यही क्रममा 1999मा साउथ एसियन गेम नेपालमा भएको थियो र नेपालमा म धेरै जुनियर खेलाडी थिएँ त्यतिखेर। सबै मेरो टिमभन्दा सबैभन्दा जुनियर खेलाडी म नै थिएँ भनौँ। अनि त्यतिखेर यो साउथ एसियन गेम चाहिँ मेरो लागि धेरै ठुलो टर्निङ पोइन्ट खेल जीवनमा भएको थियो। किनभने खेलिराख्दाखेरि चाहिँ एउटा सुदूरपश्चिम घर भएको मान्छे काठमाडौँमा बसिराख्दाखेरि जे जे सबै कुराहरू चाहिँ घरबाटै आएर म चल्थेँ। दाल चामल खर्च सबै कुराहरू मलाई घरबाटै सुदूरपश्चिमबाटै पठाउनुहुन्थ्यो बुवा आमाले। त्यो चलिराखेको अवस्थामा मसँग एकाउन्ट पनि खोलेको थिएन मैले ब्याङ्कमा र नाम पनि त्यति नेसनल लेभलमा चाहिँ नाम थियो तर इन्टरनेसनल लेभलमा थिएन र नेपाली जनताको माझमा अझै म धेरै पपुलर भएको थिएन। र मलाई 8औँ साउथ एसियन गेमको त्यो मेडलले चाहिँ रातारात मलाई एकदमै ठुलो चेन्ज र मलाई मेरो जीवनमा ठुलो फड्को मार्ने एउटा गेम भयो। जतिखेर मैले फाइनल गेम इन्डियालाई जितेको थिएँ र इन्डियालाई नराम्रोसँग मैले पछारेर जब मैले गोल्ड मेडल जितेँ त्यतिखेर तत्कालीन युवराज धिराज सरकार दिपेन्द्र हुनुहुन्थ्यो, मन्त्रीजी हुनुहुन्थ्यो र सम्पूर्ण सारा नेपालीहरूले चाहिँ बधाई मैले पाएको थिएँ। र भोलिपल्ट चाहिँ पत्रिकामा फ्रन्ट लाइनमा के अरे राजा फ्यामिलीहरूसँग चाहिँ फोटो आउँदाखेरि चाहिँ घरमा पनि खुसी, आफू पनि खुसी। र त्यसपछि सरकारले जुन प्रकारको हामीलाई सम्मान गरेको थियो त्यो सम्मान एकदमै ठुलो सम्मान थियो। बग्गी चलाएर जुन प्रकारले नगर परिक्रमा गराएको थियो, जुन प्रकारले नगदको घोषणा गर्यो र अलिकता खाता ब्याङ्कमा पैसा पनि आएको थियो र नाम पनि आएको थियो। त्यसले गर्दाखेरि खेलकुदमा ठुलो मेरो जीवनमा चाहिँ ठुलो एउटा चेन्ज आयो र अब चाहिँ यसलाई कन्टिन्युटी दिनुपर्छ, कन्टिन्यू दिनुपर्छ। किनभने त्यो साफ गेमपछि यदि बाहिर म हारेको भए चाहिँ मैले खेल जीवन छोड्न पनि सक्थेँ, कुनै ठाउँ बाहिर पनि जान सक्थेँ, जागिर पनि खानामा म कन्सन्ट्रेट हुन सक्थेँ। तर त्यो खेलले, त्यो मेडलले चाहिँ मलाई सबै कुराहरू दियो र त्यो मेरो जीवनको र मलाई यहाँसम्म पुगाउन सबैभन्दा ठुलो अहम भूमिका चाहिँ 8औँ साउथ एसियन गेमको मेडल हो।
जनताको धेरै माया, आशीर्वाद र घरमा पनि स्पोर्ट्समा लाग्नुहुन्न भन्ने कुरामा पनि चेन्ज भएर होइन स्पोर्ट्स राम्रै रहेछ भन्ने कुराहरूदेखि लिएर साथीभाइहरूसँग र काठमाडौँमा बस्न सक्ने हैसियत भएर एउटा नयाँ मेरो अध्याय सुरु भयो जस्तो लाग्छ मलाई त्यो 8औँ साउथ एसियन गेमको गोल्ड मेडलले। र त्यसपछि यो 9th south Asian game चाहिँ पाकिस्तानमा भएको थियो। यो चाहिँ 2004मा पाकिस्तानमा इस्लामाबादमा भएको थियो हाम्रो गेम। र त्यो पनि एउटा छुट्टै मेरो जीवनमा त्यसले पनि ठुलो माने राखेको छ। यहाँबाट काठमाडौँबाट हामी द्वन्द्वकालको अवस्थामा यहाँबाट पाकिस्तान बाई रोड गएका थियौँ। 4 दिन लागेको थियो, 3 दिन 4 रात जति लागेको थियो। धेरै लामो समयमा हामी पाकिस्तानको इस्लामाबादमा पुगेका थियौँ। यहाँबाट इन्डिया, इन्डियाबाट बाघा बोर्डर भएर पाकिस्तान। त्यो लामो यात्रामा धेरै मान्छेहरू थकित भएको अवस्थामा पनि हामी देशको लागि त्यहाँ भोलिपल्टैदेखि खेल्नुपर्ने अवस्था थियो। हामीले खेल्यौँ र तर मेरो जीवनमा त्यो गेम चाहिँ, पाकिस्तानको गेम चाहिँ अलिकता पीडादायक नै थियो, किनभने अलिकता भन्दा पनि धेरै ठुलो फाइनलमा जब मैले सबैलाई जितिसकेपछि भुटानसँग मेरो सेमिफाइनलमा परेको थियो। सेमिफाइनलमा भुटानसँग पर्दाखेरि मेरो दायाँ घुँडा चाहिँ टर्न भयो र टर्न भइसकेपछि चाहिँ त्यो भाँचियो र भित्रको लिगामेन्ट च्यातिसकेपछि भाँचिसकेपछि म हिँड्न अवस्थामा थिएन। मैले जितेँ तर म हिँड्न अवस्थामा थिएन र फाइनल पनि पाकिस्तानको आर्मीको खेलाडीसँग, नेसनल टिमको खेलाडी, एकदमै राम्रो खेलाडीसँग परेको थियो। र अब पाकिस्तानको गेममा पाकिस्तानको आर्मीकै ग्राउन्डमा गेम भएको थियो र सम्पूर्ण पाकिस्तानीहरू आएका थिए। त्यतिखेर अब फाइनल जित्नुपर्ने थियो, घुँडा चल्दैन, खुट्टा चल्दैन। 8औँ साउथ एसियन गेमले जुन प्रकारले मलाई नाम, मान, सम्मान, जुन प्रकारको माया, जुन प्रकारको मान्छेहरूले आशा गरेको थियो र जुन प्रकारको मैले सम्मान पाएको थिएँ, अब त्यो पाउने होइन कि भन्ने चाहिँ मलाई डर, कता कता डर थियो। म जित्दैन कि भन्ने कता कता डर थियो, किनभने घुँडा चल्दै चल्दैन थियो, पुरा टोटली घुँडामा लिगामेन्ट नै च्यातिसकेपछि त्यो घुँडा नै सर्दैन यताउता। तैपनि भगवान्को आशीर्वाद, नेपालीहरूको आशीर्वादले मैले फाइनली त्यो गेम चाहिँ एकदमै मिहिनेत गरेर जित्नुपर्ने थियो र मैले जितेँ। र मैले एउटै खुट्टा र एउटा हात युज गरेर मैले त्यो पाकिस्तानको आर्मीको खेलाडीलाई जितेँ र बहुत ठुलो त्यो जित चाहिँ बहुत ठुलो लाग्यो मलाई र बहुत सङ्घर्षपूर्ण जित थियो त्यो मेरो। भनौँ न खुट्टै चल्दैन थियो त्यस्तो अवस्थामा मैले मेडल लिन पोडियममा पनि जान धेरै धौधौ पऱ्यो, मलाई बोकेर लानु पर्ने भयो र त्यो पनि एकदमै ऐतिहासिक जित छ। र त्यो जितले गर्दाखेरि मैले चाहिँ हात खुट्टा भाँचिनु, एउटा खुट्टा भाँचिए पनि अर्को खुट्टाले चाहिँ जित्न सकिने रहेछ भन्ने एकदमै भनौँ न भित्री आत्मबल त्यसले गर्न लगायो। र त्यसपछि एक वर्षमा पुरै टोटली रेस्टमा बसेँ। म वैशाखीमा त्यहाँबाट फेरि बाई रोड काठमाडौँ फर्केको थिएँ। बहुत दुःख र पीडा थियो। त्यो दुःख पीडा चाहिँ जसको घुँडा दुख्छ, जसको घुँडामा प्रब्लम आउँछ त्यसलाई मात्रै थाहा हुँदो रहेछ। म कति मैले सुई लगाएँ, कति मैले दबाई खाएँ, पेन किलर खाएर मैले काठमाडौँ पुगेँ। त्यसपछि चाहिँ नेपाल सरकारले चाहिँ मलाई फाइनली एउटा ट्रिटमेन्ट गरायो। म ब्याङ्कमा गएर ट्रिटमेन्ट गरेँ र एक वर्ष पुरै टोटली म रेस्टमा बसेँ। र त्यो पीडा चाहिँ अझ खेल्नुभन्दा पनि बढी पीडा थियो, किनभने जतिखेर म एकदमै हाइलाइट र जतिखेर म मेरो एज पनि खेल्न लायकको एज थियो त्यतिखेर मेरो खुट्टा भाँचिनु र त्यसपछि एक वर्ष चाहिँ रिङभन्दा बाहिर बस्नु त्यो धेरै नै पीडादायक दिनहरू थिए। तर म हार खाएको थिएन, किनभने मैले 8औँ सापमा जसरी जितेर नाम कमाएर दाम कमाएर जसरी सबैको सम्मान कमाएँ मैले, त्यो 9औँ सापमा मैले घाइते हुँदाखेरि पनि मैले जितिसकेपछि मेरो तेस्रो गोल्ड मेडल श्रीलङ्कामा 2006मा कोलम्बोमा भएको थियो। र कोलम्बोमा चाहिँ हुँदाखेरिको साउथ एसियन गेम चाहिँ एकदमै इम्पोर्टेन्ट साउथ एसियन गेम किन थियो भने हामी वैकुण्ठ मानन्धरको नाम हामीले सबै बेला सुनेका थियौँ। एउटा महान व्यक्तित्व, महान खेलाडी जसको अहिलेसम्मको रेकर्ड पनि साउथ एसियन गेममा ताजै छ।
कसैले ब्रेक गर्न सकेको छैन। उहाँ महान व्यक्तित्व। हामी चाहिँ गाउँमा गोरु भैँसी गाई भैँसी चराउँदाखेरि कहिलेकाहीँ सुन्थ्यौँ हामीले उहाँको नाम, तर उहाँको रेकर्ड चाहिँ 30-40 वर्ष भइसकेको थियो, कसैले तोड्न सकेको थिएन। र हामी कोलम्बोमा 2006मा चाहिँ 3वटा गोल्ड मेडल लगातार जित्नका लागि म, कराटेका दिपक श्रेष्ठ र ताइक्वान्डोकै हामीभन्दा सिनियर खेलाडी सङ्गिना वैद्य 3जना चाहिँ हामी कोलम्बोतिर लागेका थियौँ। त्यो धेरै ठुलो च्यालेन्ज थियो र प्रेसर पनि थियो। र त्यसमा चाहिँ फर्स्टमा सङ्गिना वैद्य चाहिँ पराजित भएपछि धेरै ठुलो झन् बढी प्रेसर भयो। त्यसपछि भोलिपल्ट दिपक श्रेष्ठ पनि पराजित भन्ने खबर सुनेपछि त अब म पनि जित्दैन जस्तो लागेको थियो, किनभने ह्याट्रिक गर्नु हाम्रो अबको जेनेरेसनले चाहिँ छैन कि जस्तो लागेको थियो हामीलाई। र बहुत प्रेसर र बहुतै टेन्सनका बावजुद मलाई चाहिँ टाइफाइड भएको थियो। एकदमै यो चाहिँ डक्टरले टाइफाइड भइसकेपछि प्राय मेडिकल अनफिट गर्छ। मैले के भनेको थिएँ भने म टाइफाइडमा राम्रो गर्छु भनेपछि चाहिँ मैले रेस्ट यहाँ अलिअलि गरेको थिएँ र मैले केही नखाइकन खालि फलफुल खाइकन म चाहिँ कोलम्बो गएको थिएँ। र टाइफाइडका बावजुद पनि ह्याट्रिक गर्नुपर्ने, सबै खेलाडी हारिसके, ह्याट्रिक गर्ने दुईजना सबैभन्दा तगडा खेलाडीहरू सङ्गिना वैद्य आफ्नो खेल जगतको नम्बर 1 खेलाडी, उहाँ पनि हार्नुभयो। हामीले धेरै नै आशा गरेका थियौँ कि सङ्गिनाले त आँखा चिम्लेर जित्छ जस्तो लागेको थियो। त्यसपछि दिपक श्रेष्ठ, उहाँ पनि एकदमै बलियो खेलाडी हो, करातेको राम्रो दिमाग लगाउने खेलाडी हो, उहाँ पनि पराजित भइसकेपछि अब म त झन् नेपालबाट जाँदाखेरि टाइफाइड लागेको थियो, एकदमै गाह्रो थियो। र पनि भने नि अब रिङभित्र छिर्दाखेरि जुन प्रकारको अब मैले तेस्रो गोल्ड मेडल जित्नुपर्छ, सबैजना हारे, मैले यिनीहरूको बदला लिनुपर्छ भन्ने कुराहरू मनमा आयो। रातभरि निद्रा लागेन। भोलिपल्ट गएर मैले पाकिस्तान, इन्डिया, श्रीलङ्का, त्यसपछि चाहिँ लास्टमा इन्डियासँग फाइनलमा जितेको हो मैले। र त्यो गेम एकदमै टफ गेम थियो र मेरो लागि चाहिँ एउटा वैकुण्ठ मानन्धर जस्तो महान खेलाडीको चाहिँ रेकर्ड जुन थियो लगातार तेस्रो गोल्ड मेडल ल्याउने साउथ एसियन गेममा, त्यो हाराहारीमा नाम पुग्यो भनेपछि म धेरै नै जुनियर खेलाडी होइन, सानो छँदाखेरि उहाँको नाम सुनेको खेलाडी कहिले भेटिन्छ भन्ने कुराहरू हामीले मेरो मनमा हुन्थ्यो। तर त्यही खेलाडीको बराबरमा रेकर्ड पुग्दाखेरि चाहिँ धेरै खुसी लाग्यो। ह्याट्रिक भए, ह्याट्रिकमा मैले पास भएँ भन्दाखेरि चाहिँ सबै मिडियामा नम्बर 1 ठाउँमा मेरो फोटोहरू मलाई चाहिँ हाइलाइटहरू गर्दाखेरि चाहिँ मेरो फ्यामिली पनि खुसी, मेरो घरमा आमा बुवा पनि दङ्ग, मेरो गाउँ दङ्ग, मेरो समाज दङ्ग, सुदूरपश्चिम दङ्ग, नेपाल दङ्ग, ताइक्वान्डोको फ्यामिली दङ्ग, मेरो गुरुवर्गहरू दङ्ग। यो प्रकारले चाहिँ यो ह्याट्रिकले चाहिँ मेडलले चाहिँ मलाई चाहिँ इम्पोर्टेन्ट दियो। र म त्यसपछि चाहिँ एक प्रकारको इस्टाब्लिस खेलाडीको रूपमा म भएँ। र मैले चाहिँ जुन प्रकारले मिहिनेत गरेको थिएँ, जुन घुँडाको अपरेसन गरिसकेपछि कमब्याक भएर पनि फेरि मैले गोल्ड मेडल जितेँ। त्यसपछि मलाई के लाग्यो भने म अझै गर्न सक्छु, म अझै गर्न सक्छु भएर म चाहिँ अगाडि बढेँ। र त्यसपछि मैले चाहिँ 2010मा चाहिँ यो साउथ एसियन गेममा मैले बङ्गलादेशमा भएको, ढाकामा भएको खेल थियो। त्यो मेरो लगभग अन्तिम, मेरो अन्तिम खेल हो भनौँ न, मेरो खेल जीवनको अन्तिम खेल नै मेरो ढाकाको 2010को साउथ एसियन गेम हो। त्यहाँसम्म पुग्दाखेरि धेरै उतार चढावहरू आए। किन आयो भने 2002मा चाहिँ मैले एसियन गेम यो कोरियामा भएको थियो, त्यो कोरियामा मैले ब्रोन्ज मेडल जितेको थिएँ। साउथ कोरियाको बुसानको सहरमा भएको थियो 2002मा। त्यतिखेर मैले एसियन गेममा मैले मेडल जितेको थिएँ, ब्रोन्ज मेडल। त्यसपछि मैले 4मा खेल्दाखेरि मेरो खुट्टा गयो र फेरि मैले 6मा आएर मैले के अरे एसियन गेम यो दोहामा मैले चाहिँ एसियन गेममा पनि जितेँ र 6मा मैले श्रीलङ्कामा पनि जितेँ। त्यसपछि श्रीलङ्कामा 6मा एसियन गेममा पनि जितेँ, साउथ एसियन गेममा पनि ह्याट्रिक ल्याइसकेपछि धेरै मान्छेले आशा गरेको थियो मलाई कि दिपक नम्बर 1 खेलाडी हो, हामी दिपकबाट धेरै आशा गरेका छौँ भनेर ताइक्वान्डोका परिवारले पनि गरेको थियो, गुरुवर्गहरूले पनि गरेको थियो र सबैजनाले गरेको थियो। र त्यतिखेर नै म ओलम्पिक क्वालिफिकेसन 2008मा यो मेरो क्वालिफिकेसन थियो भियतनाममा, त्यहाँ मैले क्वालिफाइड भएर मैले ओलम्पिक खेल्ने एउटा टिकट मैले प्राप्त गरेको थिएँ। बेस्ट फाइटर भएर प्राइज पनि पाएँ र भियतनाममा मैले मेडल पनि जितेँ। थर्ड मेडल जितिसकेपछि धेरैले मलाई आशा गरेको थियो र धेरैले आशा गरिराख्दाखेरि मैले धेरै मिहिनेत गरेँ। 2008 को बेजिङ ओलम्पिक गेम खेल्नको लागि धेरै मिहिनेत गरेँ। मैले कोरियामा लगभग लगभग 4-5 महिना बिताएँ, सङ्घर्षपूर्ण दिनहरू बिताएँ, जुन दिनहरू मेरो लागि खासै भनौँ भने बहुतै मान्य राख्छ त्यो दिनहरू। रात दिन रुन्थेँ, रात दिन मेरो खुट्टाहरू प्रब्लम हुन्थ्यो, किनभने खुट्टा भाँचिसकेको थियो मेरो एउटा दाहिने खुट्टा। त्यो खुट्टालाई रेगुलरली मैले चाहिँ एक्टिभ गराउनु पर्ने हुन्थ्यो। अर्को चाहिँ मेरो बायाँ खुट्टामा पनि अलिकति चोटग्रस्त भइसकेको थिएँ म। र 2008मा जब बेजिङ ओलम्पिक खेल्न गएँ, मेरो बायाँ खुट्टामा पनि सेम प्रब्लम आयो दायाँ खुट्टा जस्तै, र डक्टरले चाहिँ बायाँ घुँडा पनि सेम अपरेसन गर्नुपर्छ भन्ने कुराहरू गर्यो र धेरै चिन्तित भएँ म, किनभने ताइक्वान्डो खेल खुट्टाले नै खेल्ने खेल हो, बढी चाहिँ खुट्टा नै प्रयोग हुन्छ र खुट्टामा नै प्रब्लम आइसकेपछि खेलमा धेरै नै यसले असर पार्ने हुन्छ। त्यही भएर बायाँ घुँडा पनि मलाई त्यस्तै प्रब्लम आइसकेपछि 8 बेजिङ ओलम्पिक चाहिँ मैले मेरो लागि एकदमै अविस्मरणीय दिन थियो त्यो दिन, किनभने मैले नेपालको झन्डा इन्टरनेसनल एरिना सबैभन्दा ठुलो गेममा झन्डा बोकेर देशको प्रतिनिधित्व गरेर अगाडि बढ्न पाएको, झन्डा बोक्न पाएको र त्यत्रो सारा संसारले चाहिँ को अगाडि चाहिँ मैले देशलाई चाहिँ चिनाउन मौका पाएँ मैले। त्यो मेरो सबैभन्दा ठुलो अचिभमेन्ट, मेरो लाइफमा सबै कहिले पनि बिर्सिन नसक्ने अविस्मरणीय क्षण चाहिँ बेजिङ ओलम्पिकको बर्ड नेस्ट रङ्गशालामा ओपनिङ सेरोमनी नै थियो। म कहिल्यै पनि बिर्सिँदैन, अहिले पनि मैले त्यो दिनहरू कहिलेकाहीँ सम्झिन्छु र आनन्द आउँछ। मैले सही काम गरेको छु खेलकुदमा लागेर र खेलकुदलाई समातेर भनेर जस्तो लाग्छ मलाई। तर संयोगवश त्यो गेममा फर्स्टमा नै मलाई नेसनल के अरे वर्ल्ड च्याम्पियनसँग पऱ्यो र म चाहिँ त्यहाँबाट मेडल ल्याउन सकेन। मिहिनेत धेरै गरेको थिएँ, राम्रोसँग स्पारिङ पनि गरेँ, फाइट पनि गरेँ, तर त्यो खेलाडी मभन्दा एकदमै एक्सपिरियन्स खेलाडी र मेडलिस्ट खेलाडी थियो। त्योभन्दा अगाडिका धेरै मेडलहरू उसले जितेको थियो। वर्ल्डको नम्बर 1 ऱ्याङ्कको नम्बर 1 खेलाडी थियो, इरानको हादी भन्ने। र म त्यो खेलाडीसँग पराजित भएँ, तर लड्न त लडेँ, तर मैले भनौँ न पदक कुनै पनि हासिल गर्न सकेन र म 7th पोजिसनमा नै सीमित भएँ। र नेपाल आइसकेपछि जति मान्छेहरूले मलाई आशा गरेको थियो, सम्पूर्ण सारा नेपालीहरू म चाइनामा हुँदाखेरि चाहिँ सबैले टेलिभिजनमा चाहिँ दिपकले केही गर्छ भन्ने आशा गरेका थिए। र त्यतिखेर चाहिँ भनौँ न मैले खुसी गर्न पाएन, मलाई एकदमै चित्त दुखेको थियो र मैले सारा नेपालीहरूसँग मैले माफी पनि मागेँ। त्यो एउटा खेलाडीले जति माया पाइरहेको हुन्छ त्यो माया चाहिँ सधैँ नै पाइरहोस् भन्ने चाहिँ चाहना हुँदो रहेछ एउटा खेलाडीमा, त्यो सम्मान पाइराखोस् भन्ने चाहना हुँदो रहेछ। तर जब गेम हारिसकेपछि मान्छेको चित्त दुखिँदो रहेछ, मान्छे अलिकता निराश हुँदो रहेछन्। त्यतिखेर चाहिँ हामी खेलाडीहरूले चाहिँ नेपालीहरूलाई जुन प्रकारको खुसी दिन पाएनौँ त्यसमा चाहिँ बडा दुःख लाग्दो रहेछ, बडा चिन्तित हुँदो रहेछौँ हामी। त्यही क्रममा पनि म पनि धेरै नै चिन्तित भएँ। सबैभन्दा ठुलो कारण चाहिँ मेरो बायाँ घुँडा, दायाँ घुँडाको अपरेसन गरिसकेपछि बायाँ घुँडा पनि अपरेसन गर्नुपर्छ भनेपछि डक्टरले त्योभन्दा बढी चिन्तित भएँ म। तर अब मैले किनभने समय बलवान हुन्छ, समय परिस्थितिमा हामीले गुज्रिनुपर्ने हुन्छ। मेरो एज पनि धेरै नै पछि मैले ताइक्वान्डो सुरु गरेको हुनाले एज पनि ढल्किसकेको थियो। मेरो बायाँ घुँडामा पनि सेम चोट लागेर अब म चाहिँ अपरेसन गर्नुपर्छ भनिसकेपछि मैले डक्टरलाई प्लिज डक्टर साहब म एउटा गेम खेल्छु, म अब एउटा साफ गेम चाहिँ खेल्छु, त्यो साफ गेम मेरो लास्ट हुनेछ, त्यसमा मेडल ल्याएर म जुन आठौँमा 2008मा बेजिङ ओलम्पिकमा मैले पदक ल्याएन र जुन प्रकारको निराश र जुन प्रकारको मान्छेलाई दुखी बनाएँ मैले, त्यसको अलिकता मलम चाहिँ लगाउन सकिन्छ कि डाक्टर साहब प्लिज मलाई चाहिँ खेल्न दिनुहोस् भनेर मैले चाहिँ ढिपी गरेर चाहिँ मैले 2010 साउथ एसियन गेम खेलेको हो। त्यो मेरो जीवनमा धेरै ठुलो स्ट्रगल गरेँ मैले। त्यो मेडल साँच्चै नै भन्ने हो भने यो मेडल चाहिँ मैले पाउँदै नपाउने मेडल हो जस्तो लाग्छ मलाई। मेरो घुँडा, दाहिने घुँडा अपरेसन गरेको, बायाँ घुँडा अपरेसन गर्नुपर्ने, खेल घुँडाले नै खुट्टाले नै खेल्नुपर्ने, एज बुढो भइसकेको छ भन्छ कोचहरूले, अनि त्यसपछि घुँडा चल्दै चल्दैन, खेलाडीहरू जस्तो यङ खेलाडीहरू जस्तो खेल्नै सक्दैन, दौडिनै सक्दैन, धेरै समस्या आयो अनि धेरै प्रब्लमहरू पनि आयो। मेरो आफ्नै कोचले चाहिँ मलाई यसको रिप्लेस गर्नुपर्छ भनेर भन्दाखेरिको दुःख कति भएको होला।
शारीरिक पीडा छ त छँदै छ र मेन्टली पनि टर्चर। अब गुरुले नै दिपकको रिप्लेस गर्नुपर्छ भनिसकेपछि सङ्घ पनि कता कता सोच्न बाध्य भयो र मैले एकदमै रिक्वेस्ट गरेँ। तर हाम्रो खेलमा रिक्वेस्ट भन्ने चिज हुँदैन, जसले जित्छ त्यसले जाने हो। र मैले सिलेक्सन त मैले राम्रोसँग नेपालमा अब कहिले पनि नहारिँदाखेरि सिलेक्सन मैले जितेँ। जितिसके पनि जुन प्रकारको मैले 1.5-2 महिना बाँकीको ट्रेनिङ सेड्युल थियो, त्यो धेरै नै दुःख गर्नुपर्ने दिन थिए। ती मैले चाहिँ खुट्टाको प्रब्लमले गर्दाखेरि मैले रातभरि मेन्टल टर्चर चाहिँ भयो मेरो। र त्यस कारणले गर्दाखेरि त्यो अलिकता गाह्रोले गर्दाखेरि मेरो कोचले नै मलाई जुन कोचले गराएको उहाँले चाहिँ कोरिया जानुभयो। त्यसपछि अर्को कोचलाई लिएर हामी चाहिँ बङ्गलादेश गएका थियौँ। त्यो समय र परिस्थितिले चाहिँ मलाई चाहिँ एकदमै भनौँ न टर्चर नै भएको थियो, किनभने कोचले साथ नदिने, खुट्टाले साथ नदिने होइन, अनि त्यसपछि एजले साथ नदिने। र त्यो गेममा फेरि बङ्गलादेश गइसकेपछि म अर्कोको वेटमा, म मेरो वेट चाहिँ चेन्ज गरेर खेलेको थिएँ, तर त्यो वेटमा बङ्गलादेशको खेलाडीले त्योभन्दा पहिलो श्रीलङ्काको भएको गेममा चाहिँ गोल्ड मेडल जितेको खेलाडीसँग मेरो फर्स्ट म्याच नै पऱ्यो। र बङ्गलादेशको सारा टाइकोन्डो फ्यामिलीले चाहिँ यो खेलाडीले चाहिँ मेडल ल्याउँछ, हाम्रो चाहिँ आशा गरेको खेलाडी यो हो भनेर त्यो मेरो वेटको चाहिँ खेलाडीलाई चाहिँ आशा गरेको थियो। अब म चाहिँ खुट्टा भाँचेको मान्छे, दुइटै खुट्टालाई प्रब्लम भएको मान्छे, अलि बुढो भइसकेको छ भन्ने मान्छे, अनि ट्रेनिङ पनि त्यति राम्रोसँग नगरेको मान्छे, शारीरिक एकदमै पीडा भएको मान्छे। अब फर्स्ट म्याच नै मेरो बङ्गलादेशको त्यही खेलाडी, आर्मी खेलाडीसँग पऱ्यो। मैले भने अब ठिकै छ, तिनवटा त गोल्ड मेडल ल्याएँ, चौथोमा चाहिँ मेरो अन्तिम साससम्म म लडाइँ लड्छु, मेरो खुट्टा चाहिँ चल्नै नसक्ने अवस्थामा भयो भने मात्रै म गिभअप, सरेन्डर अथवा गिभअप गर्छु म, अदरवाइज म चाहिँ लड्छु यसमा भनेर मैले भने। र त्यो अनुसारको मैले प्रिपरेसन भएर म गएँ। मेरो खुट्टा अलिकता पनि मैले त्यस खुट्टामा घुँडामा घुँडा यदि उसले जोड दिएको भए पनि म चाहिँ त्यहाँबाट उठ्नै सक्दैन थिएँ। त्यस्तो कन्डिसन थियो मेरो, त्यस्तो क्रुसियल कन्डिसन थियो मेरो, एकदमै प्रब्लम थियो। तर भने नि नेपालीहरूको जुन आशा, भरोसा, आशीर्वाद, भगवान् पशुपतिनाथको, देवी देवताहरूको आशीर्वाद म जसरी बोकेर गएको थिएँ र मैले भनेको थिएँ मेरो लास्ट गेम हो, भगवान् मलाई बचाउनुहोस्। म अनि मेरो भएभरका मैले एक्सपिरियन्सहरू जति मैले खेल जीवनमा मैले पाएका ज्ञानहरूलाई मैले त्यो साउथ एसियन गेममा अवश्य नै मैले लगाएको हो। र त्यो ज्ञानले, त्यो शक्तिले चाहिँ मलाई चाहिँ सजिलै तरिकाले चाहिँ जित्ने बनाइदियो। र अविस्मरणीय भन्न भना पनि त्यो मैले नै नसोचेको कुराहरू, त्यो भनौँ न त्यो खेलाडीले, बङ्गलादेशको खेलाडीले तिम्रो घुँडा चाहिँ राम्रो छैन, मलाई थाहा छ भनिसक्दाखेरि पनि मेरो मनमा कति टर्चर भएको होला। दुःखै दुःख, सङ्घर्षपूर्ण, अनि त्यो ट्रेनिङ अवधिभरि त्यो जुन पीडा थियो, निको पुरा फिजिकल पीडा, त्यो त मैले धेरै नै खपेँ, त्यो भन्न नै सक्दैन अहिले, त्यो बाहिर निकाल्न सक्दैन। तर पनि जब ती मेडल जितेँ मैले त्यहाँ, र नेपालीहरू सबैजनाहरू गएर हुटिङ गरेका थिए, ताइक्वान्डोको पुरा फ्यामिली नै गएको थियो। जुन प्रकारले मैले त्यहाँ सहजी तरिकाले जुन दिमाग लगाएर मैले जितेँ, त्यो मेडल मेरो लागि अन्तिम मेडल पनि भयो र अन्तिम मेडल जित भयो र जित सँगसँगै एउटा नयाँ इतिहास साउथ एसियन गेममा नै नयाँ इतिहास कायम भयो र मेरो लागि चाहिँ एकदमै ठुलो खुसीको कुरा र एकदमै गर्व लागेको कुरा कि यो देशमा बसेर जन्मेर यो देशको माटोबाट साउथ एसियन कन्ट्रीहरूसँग कहिल्यै पनि पराजित भएन। जुन प्रकारले सुदूरपश्चिममा जन्मेर यो देशमा मैले खेल्ने मौका पाएँ र साउथ एसिया जस्ता ठुल्ठुला कन्ट्रीहरू, अरू अरू कन्ट्रीलाई चाहिँ कहिले पनि मैले जित्न दिएन र सबैलाई मैले पराजित पार्दै मैले एउटा नयाँ इतिहास कायम गर्न मौका पाएँ त्यो साउथ एसियन गेम। त्यो मेरो लागि अविस्मरणीय के अरे क्षण हो र गेम पनि हो र मेरो अन्तिम गेम पनि हो त्यो। र मैले त्यसपछि आएर मैले भने, मैले ओलम्पिकमा नेपालीहरूको मन अलिकता खिन्न बनाइदिएको थिएँ, किनभने मेडल ल्याएको भए राम्रो हुन्थ्यो, नल्याएको भए चाहिँ म अलिकता दुखित भएको थिएँ। अलिकता केही न केही मलम चाहिँ त्यो मेडलले मलाई अवश्य नै लगाउने सहयोग गर्यो र त्यही भएर मेरो लागि यी मेडलहरू भनेको नै म जहिले पनि घरमा बसिराखेरि यहाँ मेरो आफ्नो उसमा ट्रेनिङ हल बनाएको छु मैले अहिले, खानेकुरा यहीँ खान्छु। यी मेडलहरूले नै गर्दाखेरि म एकदम हर्षित हुन्छु, टेन्सन मुक्त हुन्छु, फ्रेस हुन्छु र यो देशको माटोमा जन्मेर मैले यहाँसम्म पुग्ने मौका पाएँ र खेलकुद जगतमा लागेर देशको नाम राख्ने मौका पाएकोमा म जहिले पनि गर्व फिल गर्छु। नेपाली हुनुमा म जहिले पनि गर्व फिल गर्छु। तेक्वान्दो खेलाडी हुनुमा म जहिले पनि गर्व गर्छु। मेरो खेलकुदको यात्रा यो नै हो। र त्यसपछि चाहिँ मैले यी पदकहरू, विभूषणहरू चाहिँ मैले नेपाल त्यतिखेरका तत्कालीन राजाबाट पाएको थिएँ र यी मेरा राष्ट्रिय खेल गेमका हुन्। र राष्ट्रिय खेलमा म कहिल्यै पनि हारेन। म कुनै पनि राष्ट्रिय गेममा मैले हारेन। यो सबै गोल्ड मेडलहरू हो। यो हरेक खेलमा चाहिँ मैले चाहिँ गोल्ड मेडल नै जितेँ। र मेरो खेलकुदको यात्रा चाहिँ 2051 सालदेखि अहिलेसम्म निरन्तरता चलिरहेको छ। अहिले म कोचमा छु, तर पनि म अब भनौँ खेल ताइक्वान्डोमै लागेर आफ्नो जीवन चाहिँ बिताइरहेको छु। तेक्वान्दो खेलमा लागेर त्योभन्दा अगाडि त म भलिबल खेलाडी थिएँ र पछि चाहिँ मैले धनगढी तेक्वान्दो डोजाङबाट मैले तेक्वान्दो खेलेर मैले यी अवार्डहरू त जितेँ, यी मेडलहरू जितेँ। र तेक्वान्दोमा लागिसकेपछि अहिलेसम्मको यात्रा चाहिँ एकदमै धेरै नै सङ्घर्षपूर्ण थियो, किनभने सङ्घर्ष बिना चाहिँ दुःख नगरिकन सुख चाहिँ पाइँदो रहेछ, सङ्घर्ष नगरिकन कहिल्यै पनि राम्रो फल चाहिँ पाइँदो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो जीवनमा सिकेको छु। त्यही भएर पनि अब अहिलेसम्म पनि सङ्घर्ष गरिरहेको छु र अबका आउने दिनमा पनि मैले सङ्घर्ष गरिरहेको छु। सङ्घर्षको पाटो मात्रै फरक हो, कसरी सङ्घर्ष गर्ने भन्ने कुराहरू मात्रै हो। धनगढीबाट काठमाडौँमा आएर बस्नु नै गाह्रो थियो मलाई, किनभने एक्लै मान्छे खाना लाउन त पुगेको मान्छे हो हामीहरू, तर पनि काठमाडौँमा आएर एक्लै मान्छे बस्न र एक्लो कोठामा बसेर खाना पकाएर ट्रेनिङ गर्नु, कहिलेकाहीँ हात भाँचिन्थ्यो, कहिलेकाहीँ खुट्टा भाँचिन्थ्यो र कति रात यस्ता भयो कि मलाई भोकै बस्नुपर्ने र सुत्नुपर्ने र रुनुपर्ने दिन आए। एक्लै कोठामा बस्थेँ अनि खाना पकाउने मान्छे हुन्थेन, आफै मात्रै पकाउँथेँ। त्यसपछि हात भाँचेको हुन्थ्यो, कहिले खुट्टा भाँचेको हुन्थ्यो। त्यतिखेर एकजना दिदीले मलाई सहयोग गर्नुहुन्थ्यो। मैले बहिनी बनाएको थिएँ हाम्रो यहाँको कम्युनिटीमा, नेवार कम्युनिटीको त्यो बहिनीलाई, उहाँहरूले चाहिँ मलाई टेक केयर गर्नुहुन्थ्यो। घरमा भन्यो भने चाहिँ खेल नखेल र घरमा आऊ भनेर भन्नुहुन्थ्यो, तर म चाहिँ खेलकुदलाई चाहिँ छोड्न नसक्ने स्थितिमा थिएँ। पढ्नुपर्ने पनि थियो, मिनमोहन कलेजमा बिबिएस पढ्थेँ र पढ्दाखेरि पनि अब राम्रोसँग पढ्न नपाउने ती दिनहरू त्यस्ता सङ्घर्षपूर्ण दिनहरू थिए। र मलाई लाग्छ ती सङ्घर्षपूर्ण याद दिनहरू, तीता दिनहरू, ती रोएका दिनहरू, ती एकदमै दुखी दिनहरूलाई यी मेडलहरूले, सबै मेडलहरूले मलाई सुखी बनाइदियो। र मेडल जित्ने क्रममा चाहिँ एउटा खेल्ने क्रममा मैले जीवनसाथी पनि यही खेलकुदबाट पाएँ, यही खेलबाट पाएँ। यो मेरो लागि अर्को ठुलो भनौँ न भगवान्को आशीर्वाद र नेपालीहरूको आशीर्वाद नै हो जस्तो लाग्छ मलाई। किनभने यदि म यो ठाउँमा नभएको भए, यो खेलमा नभएको भए मैले आइसा जस्तो श्रीमती पनि पाउँदैन थियो होला। अहिले दुईवटा छोरा छन्, खुसी परिवार छ, सुखी परिवार छ र यो खेलले नै मलाई दिएको हो। त्यही भएर ती सङ्घर्षहरू, ती दुःखहरू, ती गरेका राम्रा कामहरूको प्रतिफल हो जस्तो लाग्छ मलाई यो। र आज आएर मैले आफ्नो घर पनि बनाउने मौका पाएको छु। भले नै यो घर चाहिँ अब लोनमा होला, तर पनि जग्गा किन्दाखेरि मैले त्यही 8औं साउथ एसियन गेमको पदक जितेको पैसाले नै मैले यसलाई बैना दिएको थिएँ। त्यसपछि 9 साउथमा जित्दाखेरि मैले यसलाई आधा पैसा तिरेको थिएँ र 10 साउथ एसियन गेममा मैले फुल पैसा दिएको थिएँ र मेरो एक एक रगत पसिनाको पैसा चाहिँ मैले चाहिँ यो घर बनाउने पनि मौका पाएँ। र काठमाडौँमा एक प्रकारले यो खेलले मलाई सबै कुरा सारा कुराहरू दिएको छ। र सङ्घर्ष हरेकले हरेकको जीवनमा हुन्छ, आफ्नो तरिकाको सङ्घर्ष हुन्छ, तर सङ्घर्ष गर्ने मान्छे मात्रै सक्सेस हुन्छ भन्ने कुरा चाहिँ मैले मेरो जीवनबाट पाठ सिकेको छु। र आज यो ठाउँमा आउँदाखेरि पनि अब मलाई भनौँ न सङ्घर्ष गर्न पुगेको चाहिँ छैन, अझै पनि सङ्घर्ष गर्दैछु। मैले 8औं, 9औं, 10औं, 11औं चारवटा साउथ एसियन गेममा मैले खेलेपछि लगत्तै 12औं साउथ एसियन गेममा कोच हुने मौका पाएँ, कोचको भूमिकामा गएँ। र त्यतिखेर मेडल नआउँदाखेरि धेरै कुराहरू नराम्रो भए।
त्यसपछि मैले 13औँ साउथ एसियन गेममा पनि कोच हुने मौका पाएपछि जुन प्रकारले हामीले अहिले ऐतिहासिक मेडल हासिल गरेका छौँ र जित हासिल गरेका छौँ, त्यसको एउटा हिस्सा एज अ कोच हुन पाएको छु र एकदमै गर्व लाग्छ। मेरा खेलाडीहरू सबै खेलाडीहरूले जित्दाखेरि धेरै नै खुसी हुन्छौँ। अब एज अ कोच अगाडि म बढिरहेको छु र अवश्य नै मेरो इच्छा अझै पुरा भएको छैन। मभन्दा राम्रो मेडल र म मेराभन्दा बढी मेडलहरू मेरो चेलाहरूले जिताउनु भन्ने मेरो चाहिँ चाहना हो। र त्यसपछि खेलकुदमै लागेर मैले आफ्नो अन्तिम दिनसम्म यही तेक्वान्दो खेल अथवा खेलकुदमा लागेर बिताउने मेरो इच्छा छ। समय परिस्थितिले माग गरेको खण्डमा म प्रशिक्षकबाट प्रशासन तरिकाले यही पेरिफेरीमा, खेलकुदकै पेरिफेरीमा लागेर आफ्नो जिन्दगी बिताउने मेरो चाहिँ एउटा दृढ सङ्कल्प छ। हेरौँ, समय परिस्थितिले समयले साथ दिएको खण्डमा म अवश्य नै मेरा आउँदा दिनहरू पनि खेलकुदमै लागेर खेलकुदको झन्डा फहराउने काम र देशलाई नाम अगाडि बढाउने काममै म लाग्नेछु भन्न चाहिँ म चाहन्छु।